नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। सो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो 9848177674 यो वाट्सएप नम्बर छ। यसमा हजुर इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा मैले जानकारी गराउँछु र यदि तपाईँलाई चित्त बुझ्यो भने we can work together है। अब आज मार्केटको अपडेट समरीबाट शुभारम्भ गर्छौँ। आज बजारमा राम्रो भोल्युमसहित है एउटा माइनर सानो एउटा ट्रायङ्गुलर प्याटर्न, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको ब्रेक भएको छ। यद्यपि फेरि यहाँ अलिकति माथि सर्नुहुन्छ भने फेरि अर्को एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न पनि छ है। त्यो कतिमा छ भन्नुहुन्छ भन्दाखेरि 2694देखिको लेभलमा पनि फेरि अर्को प्याटर्न बन्छ, त्यो पनि ब्रेक गर्छ कि अब त्यहाँबाट रिजेक्सन हुन्छ, हेर्न बाँकी रह्यो। आजको यो भोल्युमसहितको बढोत्तरीलाई कसरी बुझ्ने र आगामी दिनमा कस्तो स्ट्राटेजी बनाउँदा बेटर होला भन्ने सन्दर्भमा यो भिडियो रहनेछ। समरी जोड्छौँ, मार्केटमा टप 10 ब्रोकरको कारोबार हेरौँला र विविध कुराहरू जोड्ने नै छौँ। सुरु गरौँ आज समरीबाट। बिहानको भिडियोमा मैले तपाईँलाई प्रत्येक सेक्टरबाट केही कम्पनीहरू पनि रिकमेन्ड गरेको थिएँ। आज ती कम्पनीहरू जो बिहान मैले रिकमेन्ड गरेको थिएँ सेक्टर वाइज, तिनीहरूले राम्रो पर्फर्मेन्स पनि गरे। जस्तो फाइनेन्सबाट मैले तपाईँलाई केही बिहानको भिडियोमा गएर तपाईँ विचार पनि गर्न सक्नुहुन्छ, केही जे होस् राम्रो बढेका छन् हामीले रिकमेन्ड गरेको स्टकहरू। सेयर बजार जोखिमको क्षेत्र हो, हामीले रिकमेन्ड गरेको तपाईँले किन्नै पर्छ भन्ने छैन, हाम्रो सुझाव तपाईँले मान्नै पर्छ भन्ने पनि होइन। सबैका कुरा सुन्नुहोस्, भिडियो पनि सुन्नुहोस्, तर डिसिजन आफै लिने गर्नुहोस्, आफ्नो जोखिम वहन क्षमतालाई मध्यनजर गर्नुहोला। आज बजारमा राम्रो बढोत्तरी 31.12 अङ्कको बढोत्तरी छ, 1.17% हुन्छ। 224वटा कम्पनीको मूल्य बढ्यो, 31वटामा गिरावट रह्यो भने आज 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। एसडिएल, एमएसएचएल, सानिमा ब्याङ्क, एसएचएल र युएलपिएसएलको मूल्य परिवर्तन नभएको देखिन्छ। यता इन्डेक्स हेर्नुहुन्छ भने सबै बढोत्तरी छ। सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्स रातो भएको छैन है। आजको दिनमा गेनर्सको लिस्ट हेरौँ। Sagar distillery circuit, USLB circuit, SAIL circuit, GUFL circuit, CFCL 8% भन्दा बढीको बढोत्तरी, एसवाई प्यानल र एसएफसिएलमा 6% भन्दा बढीको बढोत्तरी। त्यसरी 6% भन्दा बढीले बढ्नेमा बुङ्गल, एमएफआइएल र एसआइएफसी पनि छन्। 5% भन्दा बढीले बढ्नेमा WNLB, ICFC, PFL, GMFIL, MNBBL, Profel, त्यसै गरी SHLB, NABBC, NRN, BFC, NFS, JBBL, SDHPC, SMFBS लगायतका कम्पनी 4% भन्दा बढीले बढे। केएसबिबिएल, जेएफएल, पिआरआइएन पनि 4% भन्दा बढीले बढेको छ। 3% भन्दा बढीले बढ्ने पनि टन्नै कम्पनीहरू रहे। आज टिएसएचएल आज 8%ले घटेको छ। अरूमा कम्पनीमा ठुलो गिरावट रहेन। त्यसै गरी लुजर्स को लिस्टसँगै हामी टर्नओभरतर्फ हेरौँ। एमएफआइएल सबैभन्दा बढी टर्नओभर हुने कम्पनी, त्यसपछि एसवाई प्यानल, एसएआइएल, बन्दीपुर र राधी देखिन्छ क्रमशः। भोल्युमको आधारमा एमएफआइएल, दोर्दी, एनजिपिएल, एकेजेसिएल र कुमारी ब्याङ्क अगाडि आएका छन् भने ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, बन्दीपुर, एसएआइएल, सागर र एसबिएल अगाडि छन्। 8 अर्ब 40 करोडभन्दा बढीको टर्नओभर, एकदमै आशा गरे जस्तै टर्नओभर आएको छ। 95,445वटा टोटल ट्रान्जेक्सन हुँदा 338वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ। आज सर्वाधिक बढेको फाइनान्स 5% भन्दा बढीले बढ्यो, 5.73%। अब हाम्रो फाइनान्समा स्टप लस 2497को हुन्छ भने 2768को टार्गेट हुन्छ। विथ भोल्युम इन्क्रिज छ, नेगेटिभ मान्न मिल्ने अथवा मान्नुपर्ने डराउनु पर्ने अवस्था छैन। भेरी टाइट स्टप लस ट्रेडको लागि जाने हो। अलि बढी बढेकोमा अलिक सचेत हुनुपर्छ भने भर्खर बढ्न सुरु गरेकोमा हामी ट्रेड लिन सक्छौँ। जति पनि फाइनान्स बढेका छन् बब्बाल भोल्युमसहित बढेका छन्, त्यस कारणले फाइनान्समा ट्रेडरको इन्ट्री भएको स्पष्ट रूपमा देखिएको छ। तपाईँले जोखिम लिन सक्नुहुन्छ मजाले। मैले रिकमेन्ड गरेका धेरै जसो स्टकले धेरै राम्रो र्याली दिइसकेका छन्। एमपिएफएल, एमएफआइएल, आइसिएफसी, एसआइएफसी, यो मैले बारम्बार नाम लिने कम्पनीहरू हो। यदि तपाईँ तल हुँदाखेरि यदि किनिराख्नु भएको थियो भने आज धेरै राम्रो फाइदा भइसकेको हुन्थ्यो। त्यसमध्ये पनि अलिक कम बढेको एसआइएफसी हो है, मैले नाम लिइराख्नेहरूमा पनि। आइसिएफसी पनि कम्पेरिटिभली कम बढेको हो, आज चाहिँ बवाल बढ्यो है, यो पनि 700 पहिलो टार्गेट हिट गर्दैछ।
अरूमा फेरि भोलि मैले भिडियोमा पक्कै पनि खोजौँला कुन कम बढेको रहेछ, अब आगामी दिनको लागि कुन ट्रेडको लागि सुरक्षित हुनसक्छ भन्ने सन्दर्भमा जिज्ञासाको प्रतिक्रियामा मैले जोड्छु। विकास ब्याङ्क आज राम्रो प्याटर्न बनाएको छ, राम्रो भोल्युम सहित इन्क्रिज भयो, तर रेसिस्टेन्स एरियामा चाहिँ टक्क रोकिएको छ। I think भोलि त बिदा नै भइहाल्यो, पर्सिको दिनमा चाहिँ यसले ब्रेक आउट दिन सक्ने सम्भावना बढी छ। यो सेक्टरमा मैले रिकमेन्ड गर्ने धेरै जसो एमडिबी, कामना सेवा हो, दुइटैमा राम्रो प्याटर्न छ अहिले पनि। अरू कम्पनीहरूमा एसएडिबिएल, साइन, एमएलबिएलहरू पनि तपाईँको लागि सुरक्षित हुनसक्छ र मुभ राम्रो देखिएको छ है, बढ्न नै सक्ने सम्भावना प्रबल छ भन्न खोजेको। म्यानुफ्याक्चरको कुरा गर्दा सागरमा सर्किट छ, एसएआइएल, यस दुईवटा कम्पनीमा सर्किट लाग्यो भने एसवाई प्यानल, बिएनएल, बिएनटी सबै अगाडि बढिरहेका छन् विथ भोल्युम। यसमा भर्खर ठिक ठिकै प्याटर्न देखाइरहेको सोनालाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ है ट्रेडको लागि। 445को ब्रेकआउट दिन्छ भने 500को टार्गेट। जिसिआइएल पनि not bad है, शिवम इन्भेस्टरहरूको लागि हो र इन्भेस्टमेन्ट गर्ने लेभलतिरै छ अझै पनि। यो लेभल ब्रेक गर्यो भने चाहिँ हजुरले पाउनुहुन्छ 700देखि 720को टार्गेट है। म्यानुफ्याक्चरमा पनि हामीले स्टप लस राखेर जान मिल्ने खालको देखिन्छ सिचुएसन। होटल सेक्टरमा मैले तपाईँलाई बन्दीपुर नै भन्ने गरेको छु, स्टिल बन्दीपुर नै हो, नयाँ आइ बनाउन सक्छ। मैले टार्गेट 1000 देखिरहेको छु। स्टप लसको कुरा गर्नुहुन्छ भने क्लोज बेसमा यदि यो कम्पनीले 820 भन्दा तल राख्छ भने स्टप लस गर्ने होइन भने स्टिल इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ, 1000 पहिलो टार्गेट है। अनि चन्द्रगिरी हिल्सको पनि प्याटर्न नराम्रो छैन, स्टप लस तपाईँ सेट गरेर जाँदा हुन्छ। अरू कम्पनीहरू पनि सेटअप चाहिँ राम्रै बनाउँदै गरेको अवस्थामा छन् है। ल, होटलमा पनि सम्भावना ठिकै देखियो। अर्को राम्रो सम्भावना बोकेको सेक्टर हो माइक्रो फाइनेन्स। किन भन्दाखेरि सप्लाई कम भएका मिड क्यापहरू, हाई क्यापहरू सबै कम्पनी, सबै टाइपको कम्पनीहरू छ। अप्सन जहाँ बढी हुन्छ सम्भावनाको खेती त्यहीँ बढी हुन्छ र निकै ठुलो करेक्सन भएर बसिरहेका छन्। आज युएसएलबीमा सर्किट लागेको छ, निकै लामो समयदेखि यो करेक्सनमा थियो। ग्रामीण विकास लघुवित्त त्यसै गरेर बढेको छ, सरी ग्रामीण भने मैले गुराँस लघुवित्त है। अनि डब्लुएनएलबी लगायतका कम्पनीमा राम्रो पर्फर्मेन्स रह्यो। एसएचएलबी, एसएमएफबिएस होइन, स्वस्तिक लघुवित्त लगायतका कम्पनीहरूमा आज पर्फर्मेन्स रह्यो। भोलिका दिनमा फेरि आज नबढेकाहरू माइक्रो फाइनेन्सलाई विशेष वाचमा राख्नुहोस् र सिलेक्टिभ स्टक किनेर राख्दा हुन्छ। अहिले लाइफ इन्सुरेन्समा सबैभन्दा बढी भोलाटाइल र बुलिस देखिएको स्टक पिएमएलआई पनि हो है। अनि सूर्यज्योति लाइफ आज पोजिटिभ रह्यो, जिएमएलआई र लाइफ इन्सुरेन्समा पनि अहिले हामीले स्टप लस सहित मजाले जान मिल्छ। सिलेक्टिभ स्टकमा राम्रो पर्फर्मेन्सको सम्भाव्यता अधिक नै देखिएको छ। सबैभन्दा बुलिस चाहिँ पिएमएलआई चाहिँ देखिन्छ। धेरै नै छिटो भोलाटाइल हुने, छिटो बढ्ने स्टक हो यो। इन्भेस्टमेन्टको कुरा गरौँ, आज एनआरएन सर्वाधिक बढेको रहेछ, राम्रो करेक्सन थियो। एचआइडिसिएल र एचआइडिसिएलपी र एचआइडिसिएल निफ्रा भन्ने तिनवटा चाहिँ इन्भेस्टमेन्टको लागि हेर्नु होला। अरू इन्भेस्टमेन्टबाट एउटा चाहिँ मैले यो इएनएलमा केही बेटर देखिरहेको छु है, पछिल्लो समय हजुरहरूलाई रिपिट गरिरहेको छु। Can keep in watch but decision should be taken by yourself है, तपाईँ आफै चाहिँ डिसिजन लिनुपर्छ। मैले केही बेटर हुन्छ कि जस्तो देखेको छु भन्न खोजेँ। ब्याङ्किङ सेक्टर पनि सिम्स गुड है, बढ्दो क्रममै छ, नराम्रो छैन। आज कुमारी ब्याङ्क 3%ले बढेको छ विथ भोल्युम इन्क्रिज भएको छ र यदि यो कम्पनीले 186 तोड्यो भने 200देखि 220 हुँदै 210-20 यसरी टार्गेट हिट गर्न सक्छ। सिटिजन ब्याङ्क अर्को भोलाटाइल स्टक हो र यो कमर्सियल ब्याङ्कमा राम्रो पर्फर्मेन्स गर्ने एटेम्प गरिरहेको सस्तो कम्पनी हो। प्रभु ब्याङ्क धेरै घटेको छ, लिन मिल्छ भन्ने कुरा हो भने ब्याङ्कका अक्सर कम्पनीहरू हेर्नुहुन्छ भने एडिबिएल पनि आज बढ्दो क्रममा राम्रो देखियो। एनआइसी एसिया सबै कम्पनीहरूमा चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ राम्रो पर्फर्मेन्सको तयारी गरिरहेको हो कि जस्तो देखिन्छ। ट्रेडको लागि खासै राम्रो त होइन यो सेक्टर, बट यति बेला चाहिँ केही सम्भावना देखिएको छ सानो सानो स्विङको लागि है। राम्रो बढेको एसबिएल हो, सिद्धार्थ ब्याङ्क लिमिटेड। अरूमा चाहिँ खासै ठुलो पर्फर्मेन्स भइसकेको अवस्था चाहिँ छैन। कम रिस्क लिएर ट्रेड गर्नेहरूको लागि अब ब्याङ्क पनि तयार छ। हाइड्रो पावर त राम्रो सेटअपमा अगाडि बढिरहेको छ, पछिल्लो 3 दिनमा राम्रो भोल्युमसहित बढ्दो क्रम देखिएको छ। सो हाइड्रो पावरमा पनि सम्भावना एकदम राम्रो छ। मिश्रित खालको एकै नेचरको नभएर यता हेर्नुहोस् नयाँ कम्पनी, यो हेर्नुहोस् सस्तो कम्पनी होइन, त्यसपछि गएर यता अलि मिड क्याप खालको कम्पनी है, सबै किसिमको मिश्रित खालको कम्पनीमा बढोत्तरी देखियो। कुन चाहिँमा प्याटर्न गइरहेको हो भन्ने कुरा अलिक क्ल्यारिफाई भएन आजको दिनमा। तर सङ्ख्यात्मक हिसाबले हेर्नुहुन्छ भने अब लक खुलिसकेका मिड क्याप खालका कम्पनीहरू चाहिँ अलिक चल्न खोजेका हुन् कि जस्तो देखिएको छ हाइड्रो पावरमा, किप इन वाच है। अनि गएर यता नन लाइफको कुरा गरौँ। नन लाइफ त इन्भेस्टको लागि अथवा माथि पर्नुभएको छ ट्रेडको सरी एभरेजको लागि राम्रो समयमा छौँ भनेको छु है। आज पिआरआइएन 4%ले बढेको छ, अरूमा चाहिँ खासै राम्रो पर्फर्मेन्स रहेन। पिआरआइएन अलरेडी धेरै बुलिस स्टक हो यो चाहिँ। अरूमा सानीमा जिआइसी पनि खासै बढेका छैनन्। तपाईँले यो बेलामा चाहिँ मैले भनिहालेँ माथि पर्नुभएकोले एभरेज डाउन गरेर राख्ने बेला हो।
ट्रेडको लागि चाहिँ अझै पर्खिनु पर्ला। ट्रेडिङमा बिबिसी बेटर होला भन्ने कुरा हो, त्यही नै ठिक छ अहिलेसम्म। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डमा फेरि बढोत्तरी छ, टार्गेट हिट हुँदैछ। अदर्समा मैले ट्रेडको लागि राम्रो देखेको टिटिएल हो अहिले पनि, अझै पनि है। अरू नराम्रै छन् भन्न खोजेको होइन, अहिलेको लागि सबैभन्दा सुरक्षित यो होला कि भन्ने लागेको छ। त्यसपछि अरूभन्दा ट्रेडको लागि मैले टिटिएल नै भन्छु स्टिल now. इन्भेस्टको लागि चाहिँ हजुरले एचआरएल हेर्न सक्नुहुन्छ, यद्यपि डिसिजन हजुरको रहोस् है। TTL still you can keep in watch for trading purpose. I think यसले निकट भविष्यमा 1000सम्मको यात्रा गर्नेछ टिटिएल। अदर्सबाट टिटिएल अझै पनि तल तलै नै छ, किन्ने मौका दिइ नै रहेको छ। स्टपलस 800भन्दा तल लाग्छ भने चाहिँ स्टपलस हुन्छ। पहिलो टार्गेट 993 हुँदै अलिक केही लामो समयमा 1200सम्मको पनि यात्रा दिन सक्छ। त्यो सिचुएसन र डिसिजन लिनु उचित हुन्छ। अहिले 860मा चलिरहेको छ। सेक्टर वाइज हिसाबले हेर्दा अक्सर सेक्टरहरूमा हामीले ट्रेडको लागि स्टपलस सेट मजाले जान मिल्ने सिचुएसन देखिएको छ, किनभने अक्सर सेक्टरहरू चाहिँ भोल्युम सहित इन्क्रिज भइरहेको छ। आजको बजारबारे के भन्छन् त जानकारहरू? अजय सिंह थापा जय शम्भु, जो अलिक अगाडिसम्म चाहिँ अलिक बेरिस हुनुहुन्थ्यो र मैले उहाँको कुरालाई एकचोटि खण्डन गरेको थिएँ, भिडियो मार्फत नै डिसएग्री छु भनेको थिएँ, किनभने उहाँले अलिकति जब बजार चाहिँ यो लाइनतिर थियो नि, हजुरले स्मरण गर्नुहुन्छ यदि रेगुलर सुन्नुहुन्छ भने, बजार यतातिर हुँदाखेरि चाहिँ उहाँले अलिकति घट्नै सक्ने सम्भावनाको बारेमा कुरा गर्नुभएको थियो भने मैले त्यो कुरालाई चाहिँ खण्डन गरेको थिएँ, किनभने विचार हो, विचारको खण्डन गर्न मिल्छ, डिसएग्रिमेन्ट पेस गर्न पाइन्छ होइन। त्यस कारणले मैले बजार सम्बन्धी जानकारीहरूमा चाहिँ साथीहरूले राख्नुभएको अथवा अग्रजहरूले राख्नुभएको विचारलाई चाहिँ जस्ताको तस्तै सधैँ स्वीकार पनि गर्दिनँ, आफ्नो धारणा पनि पेस गर्छु। र ठिक त्यसै गरी सधैँ मैले भनेको कुरामा तपाईँ ब्लाइन्डली ट्रस्ट गर्नुपर्छ अथवा ब्लाइन्डली फलो गर्नुपर्छ भन्ने पनि होइन। मैले दिएको पर्सेप्सन यदि हजुरलाई चित्त बुझ्दैन भने त्यसलाई तपाईँले तार्किक हिसाबले चाहिँ खण्डन गर्नु भयो भने चाहिँ कहिलेकाहीँ मैले गरेको विश्लेषणको मिस्टेक भने मैले फाइन्ड आउट गर्न सक्छु, किनभने प्रायः मान्छेहरूले आफ्नो गल्ती देखिँदैन क्या, आफूले गरेको विश्लेषणमा अथवा आफूले गरेको काममा गल्ती आफै फाइन्ड आउट गर्न गाह्रो पर्छ। त्यस्तो बेला हजुरले फाइन्ड आउट गरिदिनु भयो भने म आभारी हुन्छु। अजय सिंह थापा जय शम्भु भन्छन्, आजको बजार बढ्नुको मुख्य कारण नेपाली काङ्ग्रेस पार्टी टुक्रिएको र गगन थापाको पक्षमा फैसला हुँदा लगानीकर्ताहरू उत्साहित भएका हुन्। साथै मङ्गलबार सर्वोच्चले थापाकै पक्षमा फैसला गर्यो भने बजार 3200 माथि जान्छ भन्ने आम लगानीकर्ताको आशा छ। बजार अहिले एक लेभल माथि आइसकेको छ। लगानीकर्ताहरू नयाँ स्टकहरूमा आकर्षित देखिएका छन्, जसकारण आज भोल्युम पनि उल्लेख्य बढेको देखिन्छ। यदि चुनाव समयमा हुने हो भने बजार अझै माथि जाने सम्भावना छ। यदि बजारमा 18-20 अर्बको कारोबार हुने हो भने नेप्से सूचक 3000 वा 3200 बिन्दु माथि जान सक्ने सम्भावना रहन्छ। कति चाँडै हाम्रो अजय सर चाहिँ एकदमै धेरै माथि सोचिहाल्ने, यसो घट्न थाल्यो भने पुरै फेरि बियरिस भइहाल्ने गर्नुहुन्छ होइन। त्यसरी चाहिँ बजारलाई आकलन गर्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई। हरेक दिन हुने कारोबार हेरेर आगामी दिनको स्ट्राटेजी बनाउनु सबैभन्दा बढी बुद्धिमानी हुन्छ है मित्रहरू, मेरो विचारमा चाहिँ। अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन्, पुस मसान्तको दबाब सकिने बित्तिकै बजार राम्रो बढेको छ। यो बजार बढ्नु स्वाभाविक हो। बजार बढ्नका लागि त्यस्ता नकारात्मक पक्षहरू केही छैनन्। चुनावी माहौल छ, समयमै चुनाव हुने हो भने लगानीकर्ताहरू अझै उत्साहित हुनेछन्, बजार माथि जान्छ भनेर उहाँले पनि भन्नुभयो। बजार कति माथि जाने भन्ने आकलन उहाँले सुनाउनु भएन। सुनको मूल्य निरन्तर बढ्दो क्रममा छ। तोलामा 2,77,000 नाइसेको छ। सुन चाँदीको मूल्य लगातार बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेपछि नेपालमा त्यसको प्रभाव बढ्दै गइरहेको अवस्था हो। आजको दिनमा टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने 1 2 3 4 5 पाँचवटाबाट बाई भोल्युम बढी देखिन्छ, तर समग्रमा बाई भोल्युम नै बढी छ। किन भन्दा यता 12% हिसाबवाटीको 58 नम्बर ब्रोकरबाट बाई भोल्युम छ। तपाईँले 60 नम्बर ब्रोकरबाट अत्यधिक buy volume 72.84% buy volume देखिन्छ। सो समग्रमा बराबर सङ्ख्यात्मक हिसाबले बराबर देखिए पनि समग्रमा चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम बढी छ भन्दा अतिशयोक्ति हुँदैन है। अब भोल्युम एनालाइसिस गरौँ। आजको दिनमा भोल्युम के कस्तो रह्यो त सेक्टर वाइज। फाइनेन्समा फेरि पनि एमएफआइएलले एकदम भोल्युम सहित बढोत्तरी। एमएफआइएलले चाहिँ जे होस् लगानीकर्तालाई मालामाल बनाएको अवस्था छ। हजार भन्छन् यसको हल्लाको कुरा, हल्लाको पछाडि त लाग्नु हुँदैन, हल्ला जस्तै गरेर चलेको छ। कुन दिन यही तरिकाले खस्छ है, फेरि त्यो कुरा पनि ख्याल गर्नु होला। फाइनेन्सको बढोत्तरी जस्तो हुन्छ गिरावट पनि त्यस्तै हुन्छ, गिरावट जस्तो हुन्छ बढोत्तरी पनि त्यस्तै हुन्छ। यो कुरा बिर्सनु भएन हजुर। आइसिएफसीमा राम्रो देखियो भोल्युम है, आइसिएफसीमा पनि यो स्टिक मात्रै देखिन्छ त। त्यसै गरी सिएफसिएल नो डाटा भन्छ, जिएफसिएल, जिएमएफआइएल भोल्युम बढी आउने, जिएफएल, एसआइएफसी, एमपिएफएल, समग्रमा प्रफेल एज अ होलमा चाहिँ ठिकै भोल्युम आएका छन्। सबसे धेरै एमएफआइएल।
ल, विकास ब्याङ्कको डाटा नै उपलब्ध भएन। What is this? किन यस्तो भयो अचानक? अचम्मै भयो है। चल्दै डेभलपमेन्ट ब्याङ्क एलबिबिएलकै छ सर्वाधिक भोल्युम है मित्र। दोस्रोमा जेबिबिएल देखियो, एसएपिडिबिएलको पनि छ, मुक्तिनाथको पनि छ भोल्युम बढी है। क्रमशः जिबिबिएल, कामना सेवा, एनएबिबिसी, एमएलबिएलहरू पनि पछाडि पछाडि भोल्युमसहित आइरहेका छन्। म्यानुफ्याक्चरमा एसवाई प्यानलको सर्वाधिक भोल्युम, दोस्रोमा शिवम छ र एसएआइएल तेस्रोमा देखियो है। त्यसै गरी होटल सेक्टरको कुरा गरौँ, बन्दीपुर नै एक नम्बरमा छ, दोस्रोमा चन्द्रगिरी हिल्स। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा सर्वाधिक भोल्युम एफएमडिबिएलमा छ, समतामा पनि राम्रो भोल्युम देखिन्छ। एनआइसी एसिया लघुवित्त भोल्युम देखियो, आरएसटिसी, एनएमबिएमएफ, त्यसै गरी आशा लघुवित्त, युएसएलबी लगायतका कम्पनीमा भोल्युम छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्समा एचएलआईको सर्वाधिक भोल्युम देखिन्छ। एएलआइसिएल, एलआइसिएन, एसएनएलआई, आरएनएलआईहरू क्रमशः पछि पछि छन्। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, एनआरएन सर्वाधिक भोल्युम छ, एन निफ्रा, त्यसपछि थर्डमा आयो एचआइडिसिएल। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने कुमारी ब्याङ्क छ एक नम्बरमा, प्रभु ब्याङ्क, त्यसै गरी global IME, Nepal bank limited, NIC Asia. त्यसै गरी हाइड्रो पावरको कुरा गरौँ, हाइड्रो पावरमा तपाईँ हेर्नुहुन्छ भने थोर्दीको आज सर्वाधिक भोल्युम देखिन्छ, त्यसै एनजिपिएल भोल्युमसहित इन्क्रिज, एकेजेसिएल आज भोल्युमसहित बढेका देखिन्छन् है। त्यसै गरी नन लाइफको कुरा गरौँ, पिआरआइएन छ, सानीमा जिआइसी छ, आइजिआई छ, एनआइएल छ। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसीमा सर्वाधिक भोल्युम छ, अदर्समा तपाईँ एचआरएल देख्नुहुन्छ सर्वाधिक भोल्युम, टिटिएल पनि क्रमशः दोस्रोमा देखियो। अरूमा एनआरआइसी, त्यसै गरी प्योर एनआरएमहरू पनि पछाडि पछाडि छन् है। यो भयो भोल्युम एनालाइसिसको पाटो। भोल्युमसहित बढ्दै गरेका कम्पनीमा सम्भावना राम्रो हुने भयो है। एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई बुलिस मानिन्छ, ब्रेकआउट भएको छ यो माइनर लेभलमा। फेरि अर्को यहाँनिर चाहिँ अर्को पनि हामी प्याटर्न बनाउन सक्छौँ। यहाँबाट यसरी तानेर हेर्ने हो भने अर्को एसेन्डिङ ट्रायङ्गल प्याटर्न नै छ। सो अबको नजिकको रेसिस्टेन्स एरिया भनेको पहिलो रेसिस्टेन्स ब्रेक गरेको छ with volume, bullish candle formation with volume बढेको छ भनेपछि पोजिटिभ मान्नु पर्यो। यस्तो बेलामा हामी टाइट स्टप लससहित मजाले ट्रेडको लागि जान सक्छौँ। सेलेक्टिभ स्टक सकेसम्म बुलिस प्याटर्न बनाइरहेका स्टकमा जानुभयो भने राम्रो हुन्छ। र यस्तो बेलामा चाहिँ लामो समयदेखि कन्सोलिडेसन भएका नबढेका स्टक पाइन्छ भने पनि तिनीहरूको सम्भावना पनि राम्रो हुन्छ है। बढ्दा बढ्दै धेरै बढेकामा जानुभन्दा नबढेका, बढ्न थालेका अथवा साइडवेज बसेका स्टक कुनै डिफल्ट छैन भने, डिफल्ट मिन्स अब एक हप्ताभित्र अनलक हुँदै गरेको कम्पनी पो हो कि होइन, कसैसँग मर्जरमा जाँदै गरेको कम्पनी पो हो कि, अथवा रिपोर्ट अत्यन्त बिगारेको कम्पनी पो हो कि, ती कुराहरू विचार गरेर ठिक ठिकै खालको कम्पनी साइडवेजमा पाउनुहुन्छ भने राम्रो कुरा हो। अबको टार्गेट हाम्रो 2600 लगभग 2700 हुन्छ। स्टप लस को कुरा गर्नुहुन्छ भने 2660 भन्दा तल क्लोज हुन थाल्यो भने अलर्ट हुनुपर्छ भने यदि क्लोज बेसमा 2636 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी मजाले हामी सर्ट टर्म ट्रेडको लागि पनि यति बेला बाई गर्न सक्छौँ। इन्भेस्टमेन्टको लागि त अब कतिपय सेक्टरमा अझै पनि राम्रो अपर्च्युनिटी छ, अझै खासै के बढेको छ भनौँ होइन, जम्मा आज न बढेको हो, राम्रो बढेको खासै छैन। इन्भेस्टमेन्टको लागि पनि अझै ढिला भएको छैन। यसको ब्रेकआउट हुन्छ भने एग्रेसिभ ट्रेडिङ हुनसक्छ, यहाँनिर ठुलो र्याली आउन सक्छ। यदि यो लेभललाई ब्रेक गर्छ भने कुन लेभल भन्दा लगभग 2690 95को लेभल तोड्छ भने हामीले 2800सम्म गएको देख्न सक्छौँ बजारलाई। आजको भोल्युम र बढोत्तरीले चाहिँ बजार पोजिटिभ हुन सक्ने सम्भावना प्रबल नै छ। राजनीतिक हिसाबले सकारात्मक भइरहेको अवस्था, पौष मसान्तरको सेलिङ प्रेसर पनि सकिएको अवस्था, यी दुईवटा कुराहरूले गर्दाखेरि अरू अरू बजार घट्नै पर्ने कारण पनि नभएको, यी कारणले गर्दा बजारमा अहिले तत्कालको लागि बढोत्तरीकै सम्भावना बढी देखियो भन्ने निष्कर्षसहित ओझेल पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।